मेरो आवाज सुनिरहनुभएका आत्मीय मनहरू, सात समुद्र पारी मरुभूमिको उजाड बस्तीबाट यो रात्रिकालीन प्रहरमा आज पनि म फेरि उपस्थित भइसकेको छु। आज पनि आफ्नो मनमा लागेका केही शब्द भावहरूलाई एउटा कथाको रूप दिएर हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। मेरो विगतको भिडियोहरू होस् या मेरो विगतको कथाहरू होस्, हजुरहरूले निकै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज ढिलै नगरी केही शब्द भावहरू हजुरहरू समक्ष प्रस्तुत गर्न सुरुवात गर्दैछु। साँच्चै यो मन, यो दिमाग किन यसरी एकोहोरो हुन्छ, किन कसैको यादमा तडपिरहन्छ? आज विशेष गरेर त्यही तडपाई, त्यही भोगाईको कुरा गर्नेछु। आज मैले मेरो मनमा कसरी कसैको लागि शब्दहरू तडपिन्छन्, कसरी मेरा शब्दहरूले मलाई नै बेचैन गराउँछन् भन्ने कुरा व्यक्त गर्न गइरहेको छु। म चुपचाप छु, तर भित्रभित्री मनका भावनाहरू उथल पुथल हुन्छन्। नबोल्दैमा मनका भावनाहरू हराउँछन् भन्ने हुँदैन। नबोलेर पनि अनेकौं कुराहरू मनमा खेलिरहेका हुन्छन्, दिल दिमागमा चलिरहेका हुन्छन्। अझ भन्नुपर्दा नबोल्दैमा मनका भावनाहरू अनि मनको आवाज कहाँ दब्दो रहेछ र, कहाँ हराउँदो रहेछ र? अब त मलाई यस्तो लाग्छ, त्यो मैले हेर्ने तिम्रो बस्ती, त्यो फोटोहरू, पुराना यादहरू सम्झिँदा पनि मलाई त आफ्नै मनले गिज्याए जस्तो लाग्छ। मलाई मेरै मनले जिस्क्याए जस्तै लाग्छ। जिस्क्याउँदै मेरो खिल्ली उडाउँदै मलाई देखेर हाँसे जस्तो लाग्छ। म तडपिएको देखेर उसले मलाई बिल्ला गरिरहेको जस्तै लाग्छ। किनभने एउटा आभास महसुस हुन्छ, मेरो मनले भन्छ, खुब घमण्ड थियो नि तँलाई, कसैलाई पाएकोमा, कसैको माया पाएकोमा। यस्तै भनेर मलाई जिस्काए जस्तै लाग्छ।
त्यसैले सबै साथीहरूलाई भन्छु, यदि कसैको म्यासेज पढ्दा अनायासै ओठमा मुस्कान आउँछ भने उसलाई ब्लक गरिदिनुहोस्, किनभने त्यो नै हजुरको बर्बादीको सुरुवात हो। तिनी अनायासै म्यासेज देख्दा मुस्कुराउने ओठहरू, तिनै म्यासेज अनि तिनै म्यासेजका यादहरूले हजुरलाई पल पल तडपिएर बाँच्न बाध्य बनाउनेछन्। पल पल तडपिएर कसैले देख्छ कि भनेर एकान्तमा तडपिने बनाउनेछन्। रुनु भनेको आँखाबाट आँसु झार्नु मात्रै पनि त होइन। आत्मा दुखी हुन्छ, बेचैन हुन्छ, आकुल व्याकुल मन हुन्छ, आत्मा रुन्छ, त्यो पनि त रुवाई हो। त्यसैले अब झुक्किएर पनि मेरो आँखाको अगाडि उनी नपरे हुन्थ्यो जस्तो लाग्छ। नत्र अझै तिमीले प्रेम गर्छौ भन्ने मेरो मनलाई भ्रम हुनेछ, मलाई भ्रम हुनेछ कि अझै माया गर्छौ जस्तो लाग्नेछ। के गर्नु, संसारको रीत नै रहेछ परिवर्तन हुनु। कसैको दिन बदलिन्छ, कसैको दिन फेरिन्छ, कसैको दिल फेरिँदो रहेछ। साँच्चै हो, छिट्टै टाढा हुने मान्छे तिम्रै हुन्छु भन्दा रहेछन्। कठोर काँडा सोच्थे जसलाई, कोमल फुल सोच्थे जसलाई, कठोर काँडा बन्दा रहेछन्। फुल टिपिदिन्छु भन्थ्यौ, किन दियौ काँडा मलाई? तिमी मेरो मुटु भन्थ्यौ, गयौ त्यही मुटु जलाई। तिमी मेरो मुटु भन्थ्यौ, गयौ त्यही मुटु जलाई। हुन त आफूले मन परेको मान्छेलाई कुनै कर गर्न सकिँदैन। मन परेको मान्छेले बदलामा मन पराओस् भन्ने पनि त हुँदैन। जे होस्, दुई दिनको जिन्दगी खुसी हुनुपर्छ, हाँसेर बाँच्न सक्नुपर्छ। साँच्चै तिमी खुसी त छौ नि? हुनुपर्छ। तिम्रै खुसीको कारण त, तिम्रै खुसीको लागि त म तिमीबाट टाढा भएको हुँ। तिम्रै खुसीको लागि त म एक्लिएको हुँ। त्यसैले मसँग बोल्दा तिमीलाई पीडा र तनाव मात्रै हुने। त्यसैले केही दिन नराम्रो लाग्ला, तर सब सही हुनेछ। तिमी खुसी हुनेछौ, तिम्रो जीवन रमाइलो हुनेछ। मलाई त के छ र, बाँचेकै छु। मैले त तिमीलाई पहिला पनि भनेको थिएँ, शङ्का गर्नु भनेको विश्वास नै नगर्नु भन्ने होइन, माया नै नगर्नु भन्ने होइन। त्यो त माया गरेको मान्छेलाई, मन पराएको मान्छेलाई गुमाउनु पर्छ कि भन्ने डरले मनमा आउने भावना मात्र हो। त्यसैले शङ्का कहाँ गरे हो र छुट्ने डर लाग्छ, मनसँगको मनको नाता टुट्ने डर लाग्छ। तिमीलाई पाएँ आफैलाई भाग्यमानी ठानेको छु, तिमीलाई पाएँ आफैलाई भाग्यमानी ठानेको छु। मेरै सानो दोषले भाग्य फुट्ने डर लाग्छ, मनसँगको मनको नाता टुट्ने डर लाग्छ। मनसँगको मनको नाता टुट्ने डर लाग्छ। भन्छौ नि, विश्वास नभएको के माया भन्छौ, विश्वास नै नगर्ने भए के को माया भन्छौ। ठिकै हो, तिम्रो पनि कुरा ठिकै हो। कति बुझ्ने रहेछौ, विश्वास नै नभए के माया। तर जहाँ माया हुन्छ त्यहाँ शङ्का। खै त बुझेको, खै त तिमीले मेरो भावनालाई कदर गरेको। सायद म गलत थिएँ होला। मेरो सोच गलत थियो होला, गल्ती भयो होला। तर ती बाचा, ती कसम चटक्कै मारेर कति सजिलैसँग एकाएक बोल्न छाड्यो है। सायद सोच्यो होला, बोलेर के पाउनु छ र, के को लागि बोल्नु र। ठिकै हो, तर पनि कसरी बिर्स्नु तिमीले तिनी मसँग बोल्दा बोल्दै झारेका आँसुहरूको सम्झना। मसँग मेरो कुरा सुन्दा सुन्दै तिम्रा आँखाहरू भरिएर कसरी तिम्रा आँसुहरू खस्थे। उफ, सम्झिँदा पनि मन खिन्न भएर आउँछ। आज जे भए पनि, तिमी नबोले पनि तिनी दिनहरू सम्झिरहन्छु। भन्थ्यौ नि, जे होस्, जस्तो परिस्थिति होस्, तर हजुरसँग नबोली बस्न सक्दिनँ भन्थ्यौ। र पनि आज यत्रो दिन भयो, एकपटक पनि बोल्न कोसिस गरिनौ, एकपटक पनि बोल्न चाहिनौ। अझ भनौँ भने तिमी मसँग बोल्दै नबोली बस्न सक्ने भयो। बधाई छ तिमीलाई। भगवानसँग यही प्रार्थना गर्छु, तिमीलाई भगवानले मसँग बोल्दै नबोली बस्ने शक्ति दिउन्, त्यो आत्मा यति कठोर बनाइदिउन् कि, त्यो मन यति कठोर बनाइदिउन् कि म जस्तोको याद समेत तिमीलाई नआओस्। मसँग बोले बिना नै, मलाई सम्झे बिना नै तिमी खुसी हुन सक्ने क्षमता तिमीलाई भगवानले प्रदान गरून्। म अभागी तिम्रो काम नलागे पनि मेरा कामनाहरू तिमीलाई काम लागुन्, यही चाहना छ मेरो, यही चाहना छ। तिमीलाई मैले तिमीले चाहे जस्तो खुसी दिन सकिनँ। अझै भनौँ भने म तिमीले चाहेको जस्तो बन्न सकिनँ। बेकारमा दुवैलाई सकस हुने गरी, अप्ठ्यारो हुने गरी सम्बन्ध टिकाइराख्नुभन्दा तिमीले रोजेको बाटो तिमीलाई जान दिनु नै सही लाग्यो। जाऊ, तिमी खुल्ला पन्छी जस्तै बन, खुल्ला आकाशमा उड, तिम्रो सपनाका संसारमा रमाऊ। त्यहाँ तिमीले खोजेको जस्तो, तिमीले चाहेको जस्तो खुसीका फुलहरू फक्रनेछन्, फुल्नेछन्, तिमीलाई खुसी मिल्नेछ, तिमीलाई खुसी मिल्नेछ। अब त कहाँ छौ, के गर्दैछौ भन्न पनि छोडिदिएँ। कल म्यासेज किन नगरेको भनेर सोध्न पनि छोडिदिएँ। अब त खुसी छौ नि? उसको लाइभमा किन गएको, उसलाई किन लाइक कमेन्ट गरेको भनेर भन्न पनि छोडिदिएँ। अब त खुसी छौ नि? मलाई समय देऊ, मसँग मात्र बोल भनेर भन्न पनि छोडिदिएँ। अब त खुसी छौ नि? तिमीलाई खुसी लाग्छ भने उसको भिडियोमा लाइक कमेन्ट मात्र होइन, उसको लाइभमा मात्र किन, उसैसँग बिहे गरे पनि, उसैसँग जीवन बिताए पनि मलाई के? म आखिर को हो र तिम्रो व्यक्तिगत जीवनमा हक जमाउने? के अधिकार छ र मलाई तिमीलाई यी सबै भन्न? त्यसैले अब त खुसी छौ नि? दुई दिनको जीवन हो, को मर्नु को बाँच्नु, बाँचुन्जेल खुसी हुनुपर्छ। खुसी हुनु, खुसी हुनु। एक दुई दिन नबोल्दैमा माया नै मर्छ भन्ने हुँदैन, सम्बन्ध नै सकिन्छ भन्ने हुँदैन। तर जुन सम्बन्धमा तिमी नै खुसी छैनौ भने त्यही सम्बन्धमा तिमीलाई किन अल्झाएर राख्नु?
त्यसैले आफ्ना मनका चाहनाहरू मनमै मारेर आफ्नो मनलाई सम्हाल्न नसक्दा नसक्दै पनि जबरजस्ती सम्हाल्ने कोसिस गर्दैछु। तिमी ढुक्क हुँदा हुन्छ। मैले तिम्रो कारण कहिल्यै मन दुखाएको छैन। तिम्रो कारण कहिल्यै आँखाबाट आँसु पनि झारेको छैन। बस यो जिन्दगी जिन्दगी जस्तो लाग्दैन, त्यति मात्रै हो, त्यति मात्रै हो। आजसम्म जे भयो अब हुने छैन, अब हुने छैन। तर पनि अब कुनै सम्बन्ध नरहे पनि सम्मान जिन्दगीभरि रहनेछ। प्यारमा अधिकार नभए पनि हारमा हौसला दिएको मान्छे हो तिमी, हारमा हौसला दिएको मान्छे हो तिमी। तर के गरौँ, नबोल्दैमा माया नमर्दो रहेछ। अझै पनि म्यासेज गर्छौ कि, अझै पनि फोन गर्छौ कि जस्तै आश लाग्छ। कत्रो दिनपछि एउटा म्यासेज गर्यौ, त्यो पनि कसैको लाइभमा जान्छु भनेर मलाई किन भन्नु पर्यो? जाँदा भयो त, मैले रोक्दा रोकिने होइन क्यारे। मैले नजाऊ भनेर नजाने पनि त होइन। विशाल संसारको माया अटाउन सक्ने तिम्रो मुटुमा मेरो माया अटाउन सकेन। ठिकै छ, दोष तिमीलाई दिन्न, किनभने तिम्रा चाहनाहरू मारेर मलाई माया गर भन्दिन म, मलाई माया गर भन्दिन। म त अन्तिमसम्म कोसिस गर्दा पनि तिम्रो मन जित्न नसकेपछि आफ्नो हार स्वीकार गर्दै तिमीबाट टाढा भएको मान्छे। मलाई गलत नसम्झ, मैले तिम्रो मन जित्न सकिनँ, मलाई माफ गर, मलाई माफ गर।